म बर्बाद भएँ, म खत्तम भएँ, मेरो जहाजै डुब्यो, म के गरौँ, म बर्बाद भएँ। म बर्बाद भएँ।
ओ भाइ, के भयो? झाँक्री बा हो, के भयो?
म बर्बाद भएँ, म बाँचेको साह्रै भएन, मेरो जातै डुब्यो।
जहाज चाहिँ डुब्यो। अनि यो सब थोत्रो साइकल पनि थिएन, जहाज चाहिँ कहिले किन्यो? जहाज कहिले किनेर डुब्यो?
कहाँ जात डुब्यो भन्नु, मेरो त जातै डुब्यो भनेको।
के भयो? के भयो?
हिजो मात्र त्यति राम्रोसँग धामीबाले फुकेर गएकन्, झारफुक गरेर गएकन्, अनि मसँग हटाएर गएकन्। आज मेरो श्रीमती,
त्यसरी रोएर हुँदैन। के भयो? के भयो श्रीमती, के भयो त? हिजो झारीबाले झारफुक गरे, के भयो? झारीबासँग के भयो?
मेरो श्रीमतीले छोडेर गई।
श्रीमतीले छोडेर गयो भनेर श्रीमतीले छोडेर गयो भनेर यसरी गुवा गुवा रुने हो त? छोडेर गएको श्रीमतीलाई कहाँसम्म पुगेको छ गएर हेर्न नि, तैँले मलाई यसरी छोडेर नजा, म एक्लै हुन्छु भनेर फगाएर लिएर आइज।
कहाँ फर्काएर ल्याउने ताले गयो त, सधैँको लागि गई।
पहिल्यै गइछ त्यसो भए। पहिला गएको हो, पहिला गएको हो,
कहाँ पहिला जानु, स्वर्ग गई, स्वर्ग।
अनि कहाँ गएको त? लु अब स्वर्ग गयो भनेपछि माथि हेरेर वा गरेर ले, अब स्वर्गका श्रीमतीले माथि हेरेर रोएर आउने होइन क्यारे बाबु? जे हुनु भइहाल्यो, अब के गर्नु त मैले?
अब म के गरौँ?
अब मलाई बिहा गरेर त हुँदैन। अब के गर्नु त अब? नरो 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 बाबु नरो, हेर है, अब जे हुनु भइहाल्यो है। अब स्वर्गका श्रीमती त गुवा गुवा रोएर फर्केर आउने कुरो होइन, हुने कुरो भइगयो, टरेर टर्दैन क्यारे।
अवश्य टर्थ्यो, यदि उहाँले बेलैमा बुद्धि पुऱ्याएको भए अवश्य टर्थ्यो। मैले उहाँलाई बारम्बार सम्झाउने गर्थेँ, हेर्नुहोस् अन्तरे दाई, भाउजूलाई मात्रै काम नलगाउनुहोस्, घरको काममा हजुरले पनि सहयोग गर्नुहोस्। भाउजू सुत्केरी अवस्थामा हुँदाखेरि राम्रोसँग स्याहार सुसार नपुगेको हुँदा उहाँको शरीर कमजोर छ, हस्पिटल लगेर चेकअप गराउनुहोस् भन्दा कहिले मान्नु भएन। खालि धामी झाँक्री लगाएर झारफुक गर्नतिर मात्रै लाग्नुभयो। यदि उहाँले बेलैमा बुद्धि पुर्याउनु भएको भए पैसा र समय पनि बच्थ्यो, भाउजूको ज्यान पनि बच्थ्यो। आज अब पछुताएर हुनेवाला केही छैन दाई।
तँलाई त्यसरी मार्छ नि तँलाई। श्रीमती सुत्केरी भएको बेला राम्रोसँग हेरचाह पनि नगर्ने, घरको काम पनि श्रीमतीलाई मात्रै लगाउने, आफूले केही सहयोग नगर्ने, अनि श्रीमतीको शरीर कमजोर भएर बिग्रेर के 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 हुँदाखेरि खालि धामी धारी पछि मात्रै ल्याएर ढ्याङ्ग्रो बजाएर हिँड्ने, स्वास्नी चौकी लगेर हस्पिटल लगेर नजचाउने, अनि श्रीमती चाहिँ उहाँ स्वर्ग पुग्यो भनेर गुवा गुवा रुने, तँलाई त हिँडे मारिदिन्छु मारी।
हो शोभा नानी, तपाईँले दिएको अति उपदेश सल्लाह सुझावलाई मान्नुको साथ आज बिष सम्झे, त्यसैको परिणाम भोग्दैछु म। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि शोभा नानीले भने जस्तै आफ्नो घर आँगनमा सफा राख्नु पर्दो रहेछ। घरबारीको काम होस् या खेतबारीको काम होस्, महिला पुरुष दुवै भएर गर्नु पर्दो रहेछ। महिलाहरू सुत्केरी भएको अवस्थामा झन् हामीले विशेष गरी स्याहार सुसारमा ध्यान दिनु पर्दो रहेछ। महिलाहरू महिनावारी भएको अवस्थामा झन् हामीले गरुङ्गो गाह्रो काम त झन् लगाउन पनि नहुने रहेछ। अझ अर्को कुरा, महिलाहरू महिनावारी भएको बेला गोठा लगेर राख्नु भनेको अमानवीय कार्य रहेछ, पाप रहेछ, रूढिवादी रहेछ। हो, अझ अर्को कुरा त झन्डै मैले छुटाएको, समाजको कुनै पनि सामाजिक कार्य गर्दाखेरि महिला र पुरुषको समन्वय र सहकार्यमा मात्र गर्नुपर्दो रहेछ। हो, यी कुराहरूमा तपाईँहरूले ध्यान दिनुभयो, विचार पुऱ्याउनु भयो भने त राम्रै भयो, नत्र मैले जस्तै पछुताउनु पर्ला है।
हो ए एकछिन है, म है
कता सर्पीमै गर्ने नि फेरि है। अनि अन्तारे दाइ, तपाईँको गुरुबा धामी बा चाहिँ खोइ त?
हजुर। ए, उहाँ त मैले साह्रै नराम्रो काम गरेछु, पाप गरेछु भन्दै हुनुहुन्थ्यो। अब शोभा नानीलाई भेटेर माफी माग्छु भन्दै हुनुहुन्थ्यो, खै कहाँ जानुभयो थाहा नै छैन।
ल राम्रै भयो, धामी बाको अलिकति भए पनि बुद्धि आएछ। मैले अझै उहाँलाई धेरै कुरा सिकाउनु पर्नेछ। जानु त खोजेर लिएर आउनु।
म ल्याउनै पर्दैन, मैले ल्याइसकेँ बुढालाई। असत्य बुढा, ल टाइम नजाने कुरो सिकाउने।
नमस्कार शोभा नानी।
कहाँ जानुभएको थियो धामी बा गाउँलेहरूलाई झारफुक गर्न?
कहाँ झारफुक गर्न जानु नानी? मैले यो झारफुक गर्ने विद्या आजैबाट छोड्दैछु शोभा नानी। मेरै झारफुकको कारणले यो सात गाउँका महिला, सात गाउँका मान्छेहरूले अकालमा ज्यान गुमाए शोभा नानी। त्यति मात्र हो र मेरो चेलो 12-13 वर्षदेखि मेरै पछि लागेर हिँडेको, मेरै झारफुकको कारण लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर कि यसको कलिली श्रीमती नफर्किने बाटो गरी गई। त्यही भएर म यो धामी विद्या आजैबाट छोडिदिन्छु शोभा नानी। यो ढ्याङ्ग्रो पनि चाहिएन मलाई, यो माला पनि चाहिएन, म आजको मितिबाट।
यो ढ्याङ्ग्रो र मालाको केही दोष छैन धामी बा, दोष त तपाईँ र हाम्रो नियतमा छ। हामीले हाम्रो कला र संस्कृतिलाई फाल्ने होइन, त्यसको त हामीले जगेर्ना गरेर जोगाउनु पर्छ। यो धामीको विधामा बढी शक्ति छ धामी बा, तर आज यसलाई मान्छेहरूले गरी खाने भाँडो बनाएको हुँदा यसको शक्ति हराउँदै गएको। निस्वार्थ भावनाले यसको साधना गरेर हेर्नुहोस् त कति शक्ति छ भन्ने कुरा अलि थाहा पाउनुहुन्छ।
हो शोभा नानी, शोभा नानीले भनेको कुरो सोह्रै आना हो। मैले शोभा नानीलाई राम्रोसँग चिन्न सकिनछु, पाप चिताइछु। यो मेरो मबाट ठुलो भुल भयो शोभा नानी। म शोभा नानीप्रति माफी माग्न चाहन्छु शोभा नानी,
खुट्टा दिन्छ, खुट्टा खुट्टा।
माफी माग्न चाहन्छु शोभा नानी।
तपाईँले माफी माग्नु पर्दैन धामी बा, र यो झारफुकको काम पनि छोड्नु पर्दैन। तपाईँ त सात गाउँका यी यत्रा गाउँलेहरूले मानेको नामी धामी हुनुहुन्छ। बरु अबदेखि बिरामीहरूलाई झारफुक गर्दा तपाईँले जाने बुझेका कुराहरू, तपाईँले सिकेका विधिहरू यी गाउँलेहरूलाई पनि सिकाउँदै हिँड्नुहोस्। अनि तपाईँलाई यी गाउँलेहरूले मात्रै होइन धामी बा, सारा नेपालीले तपाईँलाई नामी धामी भनेर चिन्नेछ। यसो गर्नुभयो भने हाम्रा यत्रा गाउँलेहरूले पनि तपाईँबाट राम्रो कुरा सिक्न पाउँछन् र तपाईँको पनि धर्म हुन्छ।
ल कुरो बुझ्यो बुढा? ल
हो शोभा नानी, अबदेखि म शोभा नानीले भने जस्तै गर्छु। तपाईँ सबैले शोभा नानीले भनेको कुरा बुझिहाल्नुभयो। अबदेखि आइन्दा तपाईँहरू सबैमा साँच्चीकै भूत प्रेत लागेको हो रहेछ भने म मेरो विद्याले फुकेर निको पारिदिन्छु। होइन भने तपाईँहरूले स्वास्थ्यमा लापरवाही गरेको कारणले, सरसफाइमा लापरवाही गरेको कारणले, घर वरपर सरसफाइमा ध्यान नदिएको कारणले तपाईँ बिरामी पर्नुभएको छ भने म तपाईँहरूलाई त्यो बेलामै सम्बन्धित निकाय अथवा स्वास्थ्य चौकीमा जान अनुरोध गर्दछु। म अब तपाईँहरूबाट झुक्किएर दुई चार पैसा लिएर म आफ्नो पेसा कहिले पनि अगाडि बढाउँदिनँ। शोभा नानी, मेरो त बल्ल पो आँखा खुल्यो।
हाम्रो त अघि नै खुलेको,
ए हो,
अब चाहिँ राम्रो राम्रो गर्ने।
ल ल ल ल, सबैलाई नमस्कार।
ल जानु जानु,
होइन, मैले गल्ती गरेँ, सबैलाई नमस्कार।
नमस्कार सबैलाई, सबै दिदीबहिनीहरूलाई नमस्कार गर्नु। अरे
मैले ठुलो गल्ती गरेँ।
तपाईँ कहाँ जान्ला?
के गर्छ ला, कोइला भगाउनु लाग्यो?
तपाईँ र म त अब सधैँको लागि यसो यता जानुपर्ने।
होइन, यतैबाट जाउँ होला।
नाटक तपाईँ।